यहाँ आउँदै गर्दाखेरि यहाँ गजुलकोटमै आयौँ है, कोट चाहिँ ठ्याक्कै पछाडि छँदैछ।
गजुलकोट।
हामी अलिक तल झर्दै गर्दाखेरि यहाँ ठ्याक्कै अब यी बाँसहरूको चोया काटिरहेको, अनि त्यसपछि विभिन्न डिजाइनका अब त्यहाँ मुढा देखियो होइन, त्यो सुपाको जस्तो देखिने यहाँ चाहिँ यी डिजाइनहरू देखियो। अनि त्यो धेरै चौरमा बस्नु भएको रहेछ। अनि किन हो भनेर बुझ्दै गर्दाखेरि यहाँ चाहिँ गाउँपालिका अथवा वडा कार्यालयले चाहिँ यो सिपमूलक तालिम हो जस्तो लाग्यो मैले बुझ्दै गर्दाखेरि। के रहेछ भनेर म बुझ्दैछु। यो सिकाउने काम पनि गर्नुहुँदो रहेछ। हजुरको शुभ नाम सर?
मेरो नाम सर मेरो टेकबहादुर सुनार।
ए, टेकबहादुर सुनार।
हजुर।
यो चाहिँ हजुरले चाहिँ पहिलेदेखि गरिरहेकै?
गरिराखेको।
अब यो चाहिँ सानैदेखि।
सानैदेखि।
हजुरको घर चाहिँ?
मेरो पाइ दलङ्गा राटामाटा।
ए, रातामाटा। अब हजुरलाई अब यो प्रशिक्षक बनाइएको छ, सिकाउने मान्छे।
हजुर।
हजुरले कहिलेदेखि, सानैदेखि गर्नुभयो?
म 13 वर्षदेखि गरेँ।
13 वर्षदेखि। के के बुन्नुहुन्छ हजुरले?
मैले यिनी सुप्पो, डोको, यिनी ढक्केहरू, मान्रो, थुन सबै बुन्छु मैले, चोयाबाट हुनेभरि।
ए, चोयाबाट हुने जति। हजुर। अनि अहिले चाहिँ हजुरले सिकाउँदै हुनुहुन्छ?
सिकाउँदैछु।
यो चाहिँ खास के कार्यक्रम हो यो?
यो कार्यक्रम सर अब यहाँ वडाबाट अब यो तालिमको ऊ आयो, आइसकेपछि अब सरले मलाई भन्नुभयो, म पनि आएको छु। अब सही त अब वहीँ मेन त वहीँ हो।
हजुर हजुर।
यहाँ सबैले सिपमूलक काम कार्यक्रम सिकेपछि यो सबैलाई राम्रो हुन्छ भन्ने
फेरि यो एक प्रकारले यो पुरानो लोप हुँदै गएको
कारणले यसलाई फेरि जगाउनुपर्छ, यसलाई राम्रो तरिकाले अगाडि बढाउनुपर्छ भन्ने वडाले दिएको हो।
हजुर। यो कति दिने कार्यक्रम हो?
यो 10 दिने।
10 दिनको। आज कति दिन भयो?
3 दिन भयो।
3 दिन भयो। केही सिक्दै हुनुहुन्छ? पहिलो चरणमा चोया काट्न सिकाउनु?
हजुर, पहिल्यै यो 12 घेरो बनाइसकेका छौँ सबैले 9जनाले।
हजुर हजुर।
अब चोया हिजोदेखि सुरु भएको छ, भोलिदेखि बुन्ने
सबै आफ्नो हुनुहुन्छ। यो पछि गएर को उत्कृष्ट भन्ने पनि छुट्याउनुहुन्छ?
त्यो पनि हुनसक्छ सर।
हुनसक्छ।
हजुर
हजुर। आज 7 दिन अझै बाँकी छ?
छ,
बाँकी छ। हजुर। यस्तो तपाईँले त गरिरहेको पनि मान्छे होइन, यस्ता कार्यक्रमहरूलाई चाहिँ बचाउनुपर्छ भनेर वडाले यस्तो कार्यक्रम ल्याउँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागेको छ?
मलाई राम्रो लागेको छ सर, म खुसी छु योमा।
हजुर।
यस्तो त हुनुपर्छ।
हुनुपर्छ, यो रोकिनु पनि हुँदैन, फेरि पनि हुनु चाहियो।
नसिकेका साथीभाइहरू अब दाइभाइहरूले पनि सिक्ने मौका, दिदीबहिनी, छोरा नातिहरूले यो चान्स पाउनु एकदम ठुलो सौभाग्यको कुरा हो।
छोरा नाति,
भोलि भोलि अब सबैले सिक्नुभयो भने यसको मार्केट चाहिँ के गर्ने, त्यतापट्टि केही सोच आएको छ कि छैन?
सोच त अब यहीँ वडा कार्यालयका अस्ति सचिव हाम्रो वडा अध्यक्षले पनि अब तपाईँहरूले बिन्नुहोस्, माल तयार पार्नुहोस्, हामी यताउता हामी गरिदिन्छौँ, तपाईँहरूले टेन्सन हुँदैन भन्ने कुरो गर्नुभएको छ।
हजुर। सिकाउने हजुर मात्रै हुनुहुन्छ कि?
म मात्रै।
तपाईँ मात्रै हुनुहुन्छ?
हजुर।
हजुर। उहाँहरू चाहिँ सिक्ने?
हजुर।
हजुर।
ल, धन्यवाद।
बिस्तारै हामी यतातिर आयौँ। सरले पनि ठ्याक्क चक्कु लिएर बस्नु भएको छ। हजुरले चाहिँ चोया काट्दै हुनुहुन्छ?
हजुर हजुर।
कतिको सजिलो रहेछ हात नबसेर होला?
यो हात नबसेर यो हातको सफाइ यो बिस्तारै यो वृद्धि हुँदै जान्छ।
हजुरको शुभ नाम?
मेरो नाम थमन थापा।
हजुर। हजुर, घर चाहिँ?
मेरो यो सुनेनी स्मृति 6 दलङ्गा।
दलङ्गामा।
हजुर।
कस्तो लाग्छ 10 दिनमा?
10 दिनमा सिप सिकिन्छ, त्यसपछि आफै अभ्यास गरेर कन्टिन्यू गरेर पर्फेक्ट भइन्छ।
त्यसपछि हजुर हजुर। यो चाहिँ हजुरले काटिरहेको के को लागि हो? यो सुपाको लागि?
हजुर, यो सुपोको लागि।
सुपोको लागि।
हजुर।
हजुर। अनि यता बुवा हुनुहुन्छ?
हजुर हजुर।
फोन बोक्नुभयो कि के बोक्नुभयो यो?
हजुर।
करलेस जस्तै।
फोन होइन सर, रेडियो।
रेडियो।
Phone phone phone.
ए हजुर।
अनि हजुर त पहिल्यै निखारिएको जस्तो देखिनुहुन्छ, तर सिक्न आउनु कुरो कसो भयो?
मैले सुपो बुन्न सक्दैन सर।
ए हजुर।
डोकोभरि पर्फेक्ट छु।
हजुरको नाम चाहिँ?
नरेश महरा।
ए नरेश महरा। कतिजना हुनुहुन्छ अहिले सिक्ने?
अब 9 जनासम्म थियौँ सर, आज आउनुभएको छ।
हजुर। यहाँ चाहिँ दिदी पनि हुनुहुन्छ, अब अलिक फरक देखिनुभयो, सबै पुरुष हुनुहुन्छ, महिला हजुर मात्रै हो?
एकजना महिला।
हजुर।
ए कस्तो लागिरहेछ, के सिक्दै हुनुहुन्छ हजुरले चाहिँ?
हामीले चाहिँ सुप्पो बुन्ने सिक्दैछौँ।
हजुर हजुर। कस्तो लागेको छ यो वडाले लिएको यो कार्यक्रम?
कार्यक्रम
तिमीलाई किन
राम्रो नयाँ कुराहरू सिकौँ भनेर।
हजुर।
ए ल
हजुर हजुर। 3 दिन भयो।
हजुर।
हजुरले बनाउनुको त्यो बाँडा भन्नुहुन्थ्यो नि, कुन चाहिँ हो नि?
मैले बनाएको
साँच्चै दाइले सिक्नु।
ए यसमा
यहीँ बस्दा
हजुर,
हजुर,
यो सुप्पाको लागि।
सुप्पाको
यो
सुप्पाको लागि बाहिरी
लागि।
सुपाको घेरो।
घेरा र भित्री घेरा।
हजुर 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 हजुर
यहाँ चाहिँ बुनी पनि सक्नुभएको रहेछ। यो थालनी होइन?
हजुर, अहिले भर्खरै हामीले बुनेको ट्राई गरेर।
ओहो, कति राम्रो ठ्याक्क छ। यो चाहिँ कसले बुन्नुभएको?
हजुर, मैले बुनेको।
हजुरले?
हजुर,
ल, सिकिसक्नु भएछ नि अब त।
सिक्किया त छैन सर, पर्फेक्ट भइगएको छैन, अब होला सक्दो प्रयास गर्दैछु।
फिनिसिङ गर्ने आफ्नो ठाउँमा छ, तर सिक्न त सिक्नु हो नि, राम्रो नराम्रो त पछिको कुरा हो।
हजुर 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 हजुर।
ठ्याक्कै यहाँ वडा
अनि सर फेरि सिक्न आउनुभयो, म यहाँको होइन, यहाँबाट बसे सर गरेर अलि तल गएको भन्ने कुरो पनि गर्नुभयो।
सर मेरो नमस्कार, मेरो नाम गोपीलाल सुवेदी।
नमस्ते। हजुर
मेरो घर पहिले यहीँ सुन स्मृति गाउँपालिका वार्ड नम्बर 6।
हजुर
म चाहिँ भूभू शिक्षक र पारीको साबिक 7 नम्बरमा म 17.5 वर्ष पढाएँ।
हजुर
मेरो चाहिँ पढाइको क्रममा म चाहिँ 24 वर्ष मैले जागिर खाएँ।
हजुर
अहिले म पेन्सनर हो। अनि म यहाँबाट दाङतिर बसेर गएको 56 सालमा हो। अहिले म चाहिँ दाङ गइसकेपछि 63 सालदेखि नै म यो बाँसनिगाला सम्बन्धी मैले काम गरेँ।
हजुर
मुढा, टोकरी, गमला, फोटो फ्रेम, बोर्ड प्लेट यिनीहरूको म एउटा प्रशिक्षक हो।
एकदम
म लाइसेन्स प्राप्त हो।
हजुर
म चाहिँ अहिले यो सुबो को तालिम छ यहाँ भनेर यहाँ सचिवज्यूले फोन गर्नुभयो। पोहोर साल म यहाँ मुढा अनि फोटो फ्रेमहरू तालिम दिन म यहीँ आएको थिएँ।
हजुर
परार साल पनि म यहीँ आएको थिएँ। अहिले पनि चाहिँ ल सर तपाईँ नै आइदिनु पऱ्यो भन्नुभयो उहाँले। म लाइसेन्स भएको, तपाईँ चाहिँ प्रमाणपत्र भएको मान्छे, हामीले चाहिँ प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ।
हजुर
अब सिपमा त प्रशस्त मान्छे छ नि त, उहाँहरूसँग सर्टिफिकेट छैन भन्ने कारणले म चाहिँ हस् त त्यसो भए सिप भएको, तर चाहिँ मसँग सुपाको चाहिँ कार्यक्रम मलाई आउँदिनँ।
एकदम
नआउने भएको नै उहाँ प्रशिक्षक चाहिँ राखौँला, प्रमाणपत्र मेरो पेस गरौँला, अनि म नै उहाँलाई चाहिँ अफर गर्छु भनेर उहाँलाई फोन गरेँ। अनि उहाँले आउँछ, म त यहीँको मान्छे, उहाँले चिनेको थिएँ मैले।
हजुर
त्यसले गर्दा उहाँले चाहिँ मेरो सट्टा उहाँ सोध भर्ना गरेर अनि प्रशिक्षकको नाम मेरो दिएर उहाँले चाहिँ अहिले प्रमाणपत्र पनि दिलाइदिने मेरो चाहिँ अवसर पाएँ।
हजुर
र उहाँले पनि भोलि रोजगारको लागि उहाँले राम्रो चाहिँ अवसर पनि पाउनुभयो।
हजुर
कसरी भने मैले उहाँलाई चाहिँ प्रशिक्षक रूपमा राखिसकेपछि उहाँले भोलि प्रमाणपत्र पाउनुहुन्छ। प्रमाणपत्रको आधारले उहाँ चाहिँ अर्को अर्को ठाउँमा पनि, जस्तै म धादिङ पुगेको छु, काठमाडौँ पुगेको छु, अनि म धनगढी कैलाली पुगेको छु, अछाम पुगेको छु, डोटी डडेलधुरा, हजुरको यो पूर्वतिर राईगाउँ, अनि दाङ, सल्यान, प्युठान, रुकुम म जताततै पुगेको छु।
हजुर
मसँग हजारौँ प्रमाणपत्रहरू छन्।
बाँके बिर्सिनु, बाँके बाँके बाँके
त्यसले गर्दा म एउटा प्रशिक्षकको नाताले यहाँ आएको थिएँ। मैले पनि यो सुपो जान्दैन थिएँ र डोको जान्दैन थिएँ। अहिले चाहिँ यो अवसर पाएँ, यसमा म एकदम खुसी छु। मेरो उमेर त 67 वर्ष भइहाल्यो, तर पनि मान्छेलाई चाहिँ अझै पनि के गरौँला भन्ने जोस जाँगर हुँदो रहेछ भन्ने मैले हजुरसँग पेस गर्न सकेँ।
हजुर एकदम एकदम एकदम।
बाँके बाँके बलियो भनेर भन्नुभयो काका।
ल धन्यवाद हजुरलाई। अब हरेक कुरा यो निङ्गाला बाँसको हरेक कुरा जान्दै गर्दा पनि तपाईँलाई सुपा नआउनाले सुपो सिक्छु भन्ने मनमा राखेर यहाँ आउनुभयो होइन?
हजुर आएँ सर, आएँ। निगालाबाट मैले गोर्खाको मसेल गाविसमा म गएको थिएँ।
हजुर हजुर
सेप्त चिन्ने लगाएको थियो। त्यतिखेर दैनिक 6000 रुपियाँ मलाई पारिश्रमिक दिएको थियो।
हजुर
अनि 900 रुपियाँ कर काटेर 5100 मैले दैनिकी बुझ्थेँ।
हजुर
अनि त्यहाँदेखि झन् मलाई एकदम हौसला बढ्यो, ऊर्जा मिल्यो।
ऊर्जा मिल्यो एकदम।
त्यसपछि मैले चाहिँ 3 महिना तालिम रोल्पाको होलेरीमा गरेँ। 1 महिना तालिममा र्याक बनाउने, बाँसको र्याक बनाउने, जस्तै अलिक नराम्रो भयो भने जुत्ता राख्ने, त्योभन्दा अलिकति हल्का राम्रो भयो भने भाँडाकुँडा राख्ने, अझै राम्रो भयो भने किताबहरू पुस्तकहरू राख्ने, अझै त्योभन्दा नि फिनिसिङ गर्न सक्यौँ हामीले चाहिँ राम्रो किसिमले खाक्सीले रगटेर एकदम चिल्लो बनाउन सक्यौँ भने कपडा पनि राख्न सक्ने खालको तालिम गरियो।
हजुर हजुर एकदम। आहा एकदम।
सल्यानको श्रीनगर भन्ने ठाउँमा 1 महिना तालिम गरेँ।
हजुर
अनि सुरुमा मैले त दाङकै नारायणपुर भन्ने ठाउँमा 15 दिने मुढाको तालिम गरेको।
हजुर
त्यसपछि म प्रशिक्षक भएर म दाङकै गडुवा भन्ने गाविसमा गएँ।
हजुर
त्यसले गर्दा त्यहाँबाट मलाई चाहिँ कमाइ हुँदाखेरि त्यतिखेर म 350 मात्रै खान्थेँ दैनिकी।
हजुर
गर्दै गर्दै बढ्दै गएर अहिले मेरो 3000, कुन कुन ठाउँमा 6000 पनि खाएको छु। तर मेरो म्याक्सिमम् मेरो चाहिँ लघु उद्यमले तोकिदिएको 2500 दैनिकी। अनि त्यसमा चाहिँ कर पहिले 1% मात्र काट्थ्यो, अहिले यो संहिता लागू भएदेखि अहिले चाहिँ 15% काट्छ।
ए हजुर
15% काट्यो भने मेरो 2250 त दैनिकी हुन्छ।
आउँछ हुन्छ
कुनै कुनै ठाउँमा खाना बस्न आते जाति दिन्छ।
त्यही त नि।
म धादिङ गएको थिएँ हजुरको, पल्लो ठुलो बेसीबाट ओल्तेर माथि जाने त्यो गाउँको नाम मैले भुलेँ।
हजुर
परार साल म गएको थिएँ, त्यहाँ चाहिँ 2500 दिएका थिएँ, खाना बस्न दिएका थिएँ। अनि त्यहाँ कुमालहरूको गाउँ रहेछ।
हजुर
कुमालहरू भन्दा पनि बढी चाहिँ यो के भन्छन् रे, पर कोरे नानी पर चिनी लक्ष्मी के भन्छन् रे, पर्जा क्या तिनीहरू के अरे तिनीहरूको थर
पर्जा
प्रजापति।
पर्जा
होइन क्या, पर्जा होइन, त्यो चाहिँ पछि राखेको हो। तिनीहरूको अर्कै थर क्या, तिनीहरूको पर्जा त हो क्या गाँठे, तिनीहरूको अर्कै जाति हुन्छ कि।
लक्ष्मी पर्जा हो कि।
हजुर।
त्यो पर्जा एउटा थर हुन्छ, जस्तै बाहुनहरूको पनि सुवेदी, अनि त्यसपछि आचार्य रिजाल भएको जस्तै नरहेन बाबु, अर्कै जाति हुन्छ त्यहाँ।
नेवार हो कि अङ्कल?
मैले त्यो मलाई आएन, ल ठिक छ।
हजुर, ठिक छ।
अनि त्यो ठाउँमा म गएँ बसेँ। पछि चाहिँ अर्को ठाउँमा मलाई बोलाउँदाखेरि म चाहिँ सल्यान जानुपर्ने भएको हुनाले प्रेमबहादुर पुन भन्ने यहीँ हाम्रो मिजिङ ए सुनिल स्मिथको मान्छेलाई मैले प्रशिक्षक बनाएर पठाएँ।
हजुर।
अनि उसँग सर्टिफिकेट नभएको कारणले मेरो लाइसेन्समा अथवा मेरो चाहिँ प्यान दर्तामा सुवेदी बाँस निगाला उद्योग तथा प्रशिक्षण केन्द्र भएको कारणले मैले मसँग छाप छ, लोगो भएको, अनि सबै चाहिँ मसँग भएको हुनाले प्याडहरू भएको हुनाले मैले सर्टिफिकेट पनि दिन सक्ने भएको हुनाले मैले सर्टिफिकेट 3 महिना तालिम मेरो चाहिँ उद्योगमा गरेको भनेर दिएर उसले चाहिँ प्रशिक्षक बन्ने अवसर पनि उसले दिएँ।
हजुर। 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 हजुर।
मैले यस्तो सहयोग साथीहरूलाई मैले थुप्रैले गरेको छु।
हजुर।
कसैलाई केही नभएका निम्नवर्गलाई म निःशुल्क पनि दिएको छु। अलि भएका मान्छेले उनले खुसीले 2000, 4000, 5000, 10,000सम्म पनि मैले प्रमाणपत्र उनले खुसीले दिएका छन्।
हजुर। एकदम।
मलाई चाहिँ यतापट्टि पनि रोजगार छ, उतापट्टि प्रमाणपत्र पनि रोजगार छ, मलाई राम्रो छ जस अहिले।
अहिले एकदम धेरै धेरै धन्यवाद हजुरलाई। अहिले जस्तै ओडाले गाउँपालिका जस्तै होइन, गाउँघरमा यो कार्यक्रम ल्याउँदै गर्दा हजुरलाई कस्तो लाग्छ?
अहिले चाहिँ यो हाम्रो यो पिछडिएको ठाउँमा भनौँ अथवा हाम्रो चाहिँ यहाँ बेरोजगारको चाहिँ समस्या थुप्रो थुप्रो भएको कारणले अनि गरिबी निवारणको लागि प्रत्येक गाउँमा, जिल्लामा, हजुर चाहिँ क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले जस्तै जिटिजेड, म जिटिजेडको मार्फत पनि गएँ, सेभ the चिल्ड्रेनको मार्फत पनि गएँ, अनि आरएनएनको मार्फत पनि गएँ, म रुडास, एलएपी, वनमहासङ्घ, गाविस, वडापालिका, गाउँपालिका विभिन्न सङ्घ संस्थाबाट म जाने अवसर पाएँ।
हजुर। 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 एकदम। हजुर। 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 हजुर।
प्रत्येक ठाउँमा गएको त्यहाँका मान्छेहरूले एउटा रोजगार नभएर गाउँमा भएको कच्चा पदार्थ जस्तै हाम्रो बाँस प्रशस्त पाइने ठाउँमा पनि त्यो बाँसहरू त्यस्तै सुकेर डोसाको रूपमा मात्रै प्रयोग भएको चाहिँ मैले महसुस गरेँ।
एकदम। एकदम। हजुर।
र त्यो ठाउँमा गएर कुनै कुनै ठाउँमा बाँस कम भएको ठाउँमा मैले बाँस रोप्ने तौर तरिका, अनि बाँस कसरी चाहिँ उत्पादन गर्ने, बाँसले कसरी चाहिँ हामीले त्यसको फैलावटलाई चाहिँ हामीले ध्यान दिने भन्ने बारेमा मैले क्लास दिएको छु।
एकदम।
र मैले चाहिँ त्यो कुनै ठाउँमा मैले गएर त्यहाँ हेरेको पनि छु र प्रत्यक्ष आफूले चाहिँ खन्न लगाएर अनि त्यो बाँस रोप्ने तरिका पनि मैले सिकाइदिएको छु ठाउँ ठाउँमा।
हजुर।
त्यसपछि त्यो ठाउँमा चाहिँ बाँस उत्पादन गरेपछि मलाई फेरि बोलाएर मैले अरू विषयको तालिम पनि दिने अवसर पाएको छु। मैले प्रशस्त अवसर पनि पाएको छु र गाउँको चाहिँ बेरोजगारी गरिबी निवारणलाई पनि केही राहत भएको मैले महसुस गरेको छु।
हजुर। आहा, धेरै धेरै धन्यवाद हजुरलाई है त।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकहरू, कुरा सुनिहाल्नुभयो। अहिले म यो वडा कार्यालयमा छु, रोल्पा जिल्लाको वडा कार्यालयमा छु र यस्तै कार्यक्रमहरू वडाका प्रतिनिधिहरूले यस्तै कार्यक्रम गाउँ गाउँमा ल्याउँदा अति उत्तम हुन्थ्यो होला। हरेक ठाउँमा यस्तो कार्यक्रमहरू हजुरहरूको ठाउँमा आएको छैन भने तपाईँहरूले पनि ध्यान दिनुहोला। हरेक दिनदुखी एउटा बाँच्ने आधार नभएको मान्छेलाई अथवा परिवारलाई त्यो आधार, बाँच्ने आधार बन्न सक्नेछ। देखिहाल्नुभयो यहाँको सिपमूलक कार्यक्रम मैले उहाँहरूसँग कुराहरू लिइसकेपछि म अहिले वडा कार्यालयमा छु। वडा नम्बर 6 गजुलकोट रोल्पा लुम्बिनी प्रदेश नेपालमा यो कार्यक्रम ल्याउनु भएको रहेछ र यहाँका वडा प्रतिनिधि लगायत सम्पूर्ण प्रतिनिधित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहे। र देख्न सक्नुहुन्छ यता यति सुन्दर गाउँ छ भने वारिपट्टि वडा कार्यालय देख्न सक्नुहुन्छ, निकै सुन्दर वडा कार्यालय बनेको रहेछ।